आर्थिक वर्ष 2061-62 देखि लगातार बढेको बजार भाउ गत वर्ष भने ओर्लिएको छ। आर्थिक वर्ष 2065-66मा 12.6 प्रतिशतसम्म बजार भाउ उक्लिएको थियो। त्यसपछि केही घट्न सुरु गरे पनि उतार चढाव हुँदै बजार भाउ यो अवस्थामा आइपुगेको राष्ट्र बैंकले जानकारी दिएको छ। नेपालमा सञ्चालित बैंक तथा वित्तीय क्षेत्रबाट गत आर्थिक वर्षमा 28 अर्ब 36 अर्ब निक्षेप संकलन र 24 खर्ब 22 अर्ब कर्जा प्रवाह भएको छ। गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा अघिल्लो आर्थिक वर्षभन्दा 24.9 प्रतिशतले बढी हो। गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको तुलनामा 19.2% मात्र निक्षेप संकलन भएको छ। अघिल्लो आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले 19 खर्ब 86 अर्ब कर्जा प्रवाह गरेका थिए भने 23 खर्ब 75 अर्ब निक्षेप संकलन गरेका राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थितिमा उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा 12 अर्ब 23 करोड पुनर्कर्जामा लगानी भएको छ। 2% ब्याजमा 1067 भूकम्प पीडितका लागि 1 अर्ब 79 करोड कर्जा स्वीकृत भएको छ। गत आर्थिक वर्षमा निजी क्षेत्रबाट प्रवाहित कर्जा 22.5 प्रतिशतले बढेको छ। अघिल्लो वर्ष यस्तो कर्जा 18.2 प्रतिशतले बढेको थियो। समीक्षा अवधिमा कृषि क्षेत्रको कर्जा 50.8%, औद्योगिक कर्जा 20.6%, निर्माण क्षेत्रको कर्जा 19.3%, थोक तथा खुद्रा व्यापारतर्फको कर्जा 22.4 प्रतिशतले बढेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक विवरण अनुसार गत आर्थिक वर्षमा औसत मूल्य वृद्धि 4.2 प्रतिशतमा सीमित छ। अघिल्लो वर्ष यस्तो वृद्धिदर 4.5% थियो। राष्ट्र बैंकले आर्थिक वृद्धिदर सरकारले प्रक्षेपण गरे अनुसार नै पुग्ने बताइएको छ।